क्याप्सिकम यो हामीले बिदाको बेलामा सर र बिदा त होइन, हाम्रो रिजल्ट तयार हुँदैछ। हामीले हाम्रो कृषि बालीतिर पनि ध्यान दिइरहेका छौँ।
खरबुजा फुलेको देखाउनु यतातिर, खरबुजा फुलेको पनि छ यता।
देख्न सक्नुहुन्छ हजुर, त पर खुल्ला छ र
तर खरबुजा त कता कता कता
कति राम्रो छ क्या हेर्नु न। आहा, यति राम्रो उत्पादन भइरहेछ। हाम्रो ठाकुर सरको मेहनत हो यो। विशेष गरी ठाकुर सर र हाम्रो दीपक सरलाई जान्छ यसको श्रेय। म उहाँहरूलाई दिन चाहन्छु, धेरै मेहनत गर्नुभयो कृषि क्षेत्रमा। सर ल, टमाटरलाई पनि पानी प्रशस्त मात्रामा चाहिने, टनलभित्र धेरै पानी चाहिने कारण हाम्रो अर्ग्यानिक जैविक विषादी होइन र जैविक भिटामिन, जैविक भिटामिन,
प्रयोग गर्ने नै।
जैविक भिटामिन के विषादी होइन है। तपाईँ विषादी रहित, विषादी सहित होइन, हाम्रो विषादी रहित तरकारी खेती गर्दछौँ। अब करेलातिर जान्छु म। करेला यो हामीले करेला लगाएका छौँ। ठाकुर सर हुनुहुन्छ यहीँ। ठाकुर सरले झ्याक्रामा राम्रो गरेछ कि सर होइन? हाम्रो करेला हो, करेला लगाएको हो। करेलालाई भिटामिन दिँदै हुनुहुन्छ सरले। करेला हामीले एउटा टनलभित्र करेला मात्र लगाएका छौँ।
सबै पानी
धेरै राम्रो भयो, धेरै राम्रो। हेर्नु त मुन्टा सर्लक्क तानिरह। हेरौँ यसको फल अब कस्तो हुन्छ। हामी फलको पर्खाइमा छौँ। बुट्टाहरू, रुखहरू, बिरुवाहरू बढिरहन्। हामी फलको पर्खाइमा हो। अब सिँचाइ पनि दिइरहेछौँ हामीले। भिटामिनहरू के के चाहिन्छ यसलाई, चाहिने चिज जति दिइरहेछौँ। कस्तो हुन्छ हेर्दै जाऊँ। टनल देख्न सक्नुहुन्छ, यो छुट्टै खाले टनल हो। यहाँ भिडियो हुँदैछ है। यो के हो हाम्रो सर, घिरौँला हो कि चिचिन्डो?
चिचिन्डो।
चिचिन्डो है, चिचिन्डो पनि राम्रै भएको छ।
ए यो खरबुजा के हुने होला?
खरबुजा हेर्नु हो, खरबुजा फुलेको। हाम्रा त भएन है सर खरबुजा त। ए खरबुजा फुलेछ। खरबुजा हामीले यो परीक्षणको लागि लगाएको। करेलाको जस्तो फुल हुँदैछ। ए हाम्रो गोपी
खरबुजा त फुलिसकेको छ
अझ बढियो सर।
होइन, यस्तो सानोमै फुल्छ कि फुल्न त, तर अलिक बाँकी नहुने खालको कि यस्तो कसो हुन्छ कि यस्तो
बन्दा धेरै राम्रो भयो है। टल्ला हेर्नु त आहा कस्तो राम्रो देखिरह है। ल धेरै राम्रो।
हुन सक्छ।
म तपाईँहरूलाई चाहियो भने सम्पर्क पनि गर्न सक्नुहुन्छ है। हाम्रो यो
फल्नु त फल्दिन्छ होला लहरो, यो फुल्न त फुल्छ।
चिचिन्डो हो।
हुन त जताततै उस प्रत्येक आँख्लाबाट फुल्ने छ के
खुर्सानी, ए खुर्सानी त फल्न लागेछ सर है।
पानी दिइरहेको छ नि त।
यो र लहरे अब एउटै छ कि प्रत्येक आँख्लाबाट फुल्ने छ।
खुर्सानी पनि फुलिरहेको टनलभित्र। ए खुर्सानीको रुख पनि सिमलको रुख चाहिँ गइरहेको सर्लक्क। डल्ले खुर्सानी, अकबरे खुर्सानी हो यो,
पाँचवटा फुलिसकेछ के।
देख्न सक्नुहुन्छ। कस्तो भइरहेको सर बिरुवाहरू? ल राम्रै भयो।
बिरुवा राम्रै भएको छ, पानी अलिक अभाव भएको जस्तो छ।
पानीको अभाव हाम्रो फेरि पानीको अभाव छ के अरे यहाँ। अनि पानीको अभाव हुँदा पनि बिरुवाहरू खासै राम्रो हुन पाएन।
ए लक्ष्मीको लक्ष्मी
तर राम्रो त राम्रो भयो है। बन्दा त आहा,
करेला भएछ क्या दामी सर।
करेला त राम्रो भयो।
बन्दाकोपी डल्लो लानु पर्यो आज एउटा किनेर
ल म त मिचिएँ खाएर।
होइन सर? तपाईँ मिचिनु भयो होला, म त
त्यो एउटाले अघि
बन्दाकोपीलाई भिटामिन हो यो,
8:30 बजी गएको सर।
हामीले आफै बनाएको भिटामिन हो यो। हामीले होइन सर, आफै उत्पादन, हामीले आफै निर्माण गरेको भिटामिन। हाम्रो भिटामिन फेरि कस्तो हुन्छ भने हाम्रो यो जैविक हो यो।
दिपक सर, यो चिचिन्डालाई पानी चाहियो तर धेरै हाल्नु नहुन्छ। अस्ति पोखरी पोखरी बनाइयो कि
ए बढी भयो पानी।
त्यसलाई हल्का सिँचाइ।
टमाटर पनि देख्न सक्नुहुन्छ। टमाटर पनि फलिरहेको। यो पुरानो झाल हो, पुरानो झाल।
बाहिर त तपाईँको उस हुनेछ, बाहिर तपाईँको के हुनेछ भन्दाखेरि हावाहुरीले लानुहुन्छ कि।
पुरानो झालमा पनि टमाटर फलिरहेको छ है। हाम्रो मेहनत हो क्या फेरि यो, मेहनत त रुखो गरिन्छ नि त हामीले होइन सर?
हेलो, त्यसलाई माथि क्या त्यो उचाल्नु त त्यहाँ
क्याप्सिकम हो हाम्रो, क्याप्सिकम फले होइन हाम्रो।
हेभी भयो नि यो त, अब उस भयो कि यसको त उमेर गयो अब।
ए गएन के सर, सिमीलाई पानी। ल ठिक छ नि सर।
ठिक छ, एकदम ठिक छ। यस्तै छ अब कृषि प्रधान देश, हामी सबै कृषि, अब कृषि कार्यमा चाहिँ लाग्नु पर्यो।
त्यस्तै छ अब के गर्ने,
राम्रो भएको छ सिमी चाहिँ, राम्रो भएर रहेछ होइन सर? सिमी मैले सर हेरेँ, सबै बिरुवाहरू राम्रो भएको छ।
राम्रो राम्रै भएको छ।
पानी चाहिन्छ कि जेलाई पनि, अब यतिको राम्रो त भयो सिमी।
वार्षिक 1-2 लाख आम्दानी हुन्छ टनेलबाट।
हो र ए हुन्थ्यो भन्नु सम्भावनाको कुरा।
होइन, अझ राम्रो गर्ने भए यो गुम्बजहरूमा यसो च्याउ स्याउ रोप्ने भए त अझै धेरै हुन्थ्यो।
हाम्रो गुम्बज पनि छ है, हाम्रो दुईवटा टनेल तपाईँहरूलाई म सर देखाउन चाहन्छु। हाम्रो स्कुलको एरियाहरू पनि तपाईँहरूलाई यसो सर आज अनुगमन गराउन चाहन्छु। काँक्रा त देखिसक्नु भएको छ, बोडीहरूको झाल हो। हाम्रो गुम्बज छ श्री नेपाल तारा माध्यमिक विद्यालय ब्यादे 3 रानीपानीको चौपारी हो। पराङ्गार देख्न सक्नुहुन्छ। यो सर वरिपरि फुलहरू पनि छन् है, देख्न सक्नुहुन्छ है। टक्क टनेल दुईटा छन्, उता पनि छ एउटा तिनवटा। यो गुम्बज च्याउ उत्पादनको लागि दुईटा टनेल देख्न सक्नुहुन्छ। राम्रो छ। सिनहरू पनि हेर्न देख्न सक्नुहुन्छ। खेल्ने ग्राउन्डहरू पनि टक्क मिलेको आनन्दको छ। यता देखिने बागलुङ जिल्ला हो, पारीदेखि गुल्मी। हजुर हुन्छ हुन्छ, दुईटा टनेल छन्, टनेलमा हामीले सर देखाइरहेका छौँ है त।